काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 देवीनगरमा स्पोर्टस् पार्क निर्माण हुने भएको छ। महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोलीखोला कोरिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा रहेको अनाधिकृत संरचना हटाइदिएको ठाउँमा भद्रकुमारी घले स्पोर्टस् पार्क निर्माणका लागि बुधबार शिलान्यास गरिएको हो। पार्कको शिलान्यास गर्दै वडा नम्बर 10 का अध्यक्ष एवं महानगरका सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले पार्क निर्माण कार्य पूर्वाधार मात्र नभई सामाजिक क्रियाकलाप बढाउने माध्यम पनि भएको उल्लेख गर्नुभयो। पार्क बनाउन लगाइएको जमिनको क्षेत्रफल 5 रोपनी 10 आना र 2 पैसा अर्थात् 2880 वर्गफिट छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले कार्यान्वयन गरेको यस कामका लागि बोलपत्र आह्वानबाट 12वटा कम्पनीले आवेदन दिएका थिए। यसमध्ये हान्स भेन्चरले जिम्मेवारी पाएको केसीले जानकारी दिनुभयो।
महानगरपालिकाबाट बजेट विनियोजन भएर टेन्डरमा गएको थियो। टेन्डरमा चाहिँ टेन्डर 1,88,00,132 रुपियाँ 22 पैसामा चाहिँ भयो। अनि यसको चाहिँ नि आज चाहिँ नि यो टेन्डर भएपछि अब यसको काम प्रक्रिया अगाडि बढेको छ। यसमा चाहिँ नि पूर्ण रूपमा चाहिँ नि 10 नम्बरमा धेरै पार्कहरू सबै चिज भयो हैन। अब खेलकुदको लागि चाहिँ नि एउटा ग्राउन्ड थिएन, यसको लागि चाहिँ नि यो काठमाडौँ महानगरपालिका 10 नम्बर वडा हामी सबै मिलेर चाहिँ नि यसमा चाहिँ पूर्ण रूपमा खेल्नलाई चाहिँ नि हुने चाहिँ नि एउटा पार्क चाहिँ नि यो यसमा विशेष गरेर चाहिँ नि 7 साइडरको फुटबल हुन्छ र यसमा अनि त्यस लगायतको टेबल टेनिस इन्डोर हल हुन्छ र यसमा चाहिँ नि अन्य ट्र्याक एन्ड फिल्डहरूको काम चाहिँ नि सम्पूर्ण यो वडावासीहरू मर्निङ वाक आउँदा हिँड्दा र यसमा टाइम टेबल खोलेर यसलाई अहिले नमुनाकै रूपमा बिहान कति बजी खुल्ने बेलुका कति बजी बन्द गर्ने गरेर यसरी चाहिँ नि गरेर अनि यसलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हाम्रो यसमा 11 महिनाको टाइम दिएको छ। त्यही नै हामीले ठेकदारलाई भनेर चाहिँ नि त्योभन्दा नि फास्ट ट्र्याकमा गएर चाहिँ नि 7 महिनामा सिद्ध्याउने चाहिँ नि लक्षण राखेका छौँ हामीले।
स्पोर्टस् पार्कको निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्म रहेको छ। पार्कभित्र खुला व्यायामशाला हुनेछ। 128 वर्गमिटर क्षेत्रफलको ब्याडमिन्टन कोर्ट हुनेछ। 928.53 वर्गमिटरको फुटसल मैदान हुनेछ। पार्कभित्र महिला, पुरुष र अपाङ्गता भएको व्यक्तिहरूका लागि छुट्टा छुट्टै शौचालय र पोसाक परिवर्तन गर्ने कक्ष हुनेछ। 311.89 वर्ग मिटर क्षेत्रफल दुबो रोपाई हरियाली बनाइने महानगरले जनाएको छ।